हो माइतीघर मण्डलाको जुन हामीले तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ पुलिस, प्रहरी र सशस्त्र प्रहरी पनि यहाँ देखिरहेका छौँ। सुनसान देखाइरहेका छौँ। अहिले हामी भद्रकाली वरिपरि के कसो भइरहेको छ, त्यसै गरी शहीद गेट, न्यु रोड र वीर अस्पताल ट्रमा सेन्टरहरूमा के कस्तो छ दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। भद्रकालीको हो र पेट्रोल पम्पमा पनि सुनसान छ, पेट्रोल पम्प पनि खोलेको छैन, जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। भद्रकालीको पसलमा पनि पसलहरू पनि बन्द छ र यहाँ मान्छेहरू पनि छैन। अहिले हामी शहीद गेट अगाडि आइपुगेका छौँ। शहीद गेट कुनै गाडीहरू चलिरहेको दृश्य हामी देखाइरहेको छैनौँ। कुनै गाडीहरू चलिरहेको छैन। सामानहरू गाडीहरू चलिरहेको छ र केही सशस्त्र प्रहरी पनि हामीले यहाँ देखिरहेका छौँ। हामी यहाँ माइकिङ गरेर हिँडिरहेको नेपाल आर्मीको गाडी पनि देखिरहेका छौँ। यहाँ
सुरक्षाको लागि स्वास्थ्यकर्मी।
यो हामी अहिले ट्रमा सेन्टरमा छौँ र ट्रमा सेन्टरमा पनि हामीले त्यति धेरै व्यक्तिहरू देखेका छैनौँ, दुई चारजना मात्रै देखिरहेका छौँ। वीर अस्पताल हो, वीर अस्पतालमा पनि त्यति धेरै मान्छे छैन, केही व्यक्तिहरू मात्रै हामीले देखिरहेका छौँ। लगभग यो लकडाउन एकदम सफल भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो वीर हस्पिटलको दृश्य हो, यहाँ केही व्यक्तिहरू मात्र हामीले देखिरहेका छौँ। यहाँ औषधि पसलहरू खुलेको छ, केही मोटरसाइकलहरू छन् भने अरू सबै बन्द भएको छ। दर्शकवृन्द, यो रत्न पार्कको दृश्य हो। यहाँ रत्न पार्कमा हामीले एउटै मात्र पुलिसको भेन देखेका छौँ र अरू केही गाडीहरू छैनन्। दर्शकवृन्द, सधैँ भिड भइरहने सडक यो रत्न पार्क बस पार्क हो र आज यो बस पार्क सुनसान भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो बस पार्कभित्र एउटा पनि गाडी आज छैन। हेर्नुहोस्, यो बस पार्क हो, यो रत्न पार्क र यो बस पार्कका गाडीहरू र केही इमर्जेन्सी गाडीहरू मात्र सुनसान भएको भोलिका तयारी कतिपय सकेको थियो, आज तयार थियो, तर कोरोनाले गर्दा कार्यक्रम आज हुन सकेन, कारण नेपाल लकडाउन। दर्शकवृन्द, तपाईँहरूलाई हामी देखाउँदैछौँ नेपालकै प्रशासनिक क्षेत्र सिंहदरबार। सिंहदरबारको अगाडिको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, जहाँ सुनसान र एकाध मोटरसाइकलहरू कुदिरहेका छन् भने अरू केही पनि छैन। जुन दृश्य हामी तपाईँहरूलाई आज नेपाल लकडाउन सुनसान भएको सिंहदरबार अगाडिको दृश्य। अहिले एकछिन दर्शकवृन्द, अहिले हामी बानेश्वर आइपुग्न लागेका छौँ। नयाँ बानेश्वरको यहाँ।
आइपुगेको छौँ। बिआइसिसी भवनको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। केही व्यक्तिहरू यहाँ यहाँ प्राय बाटो सुनसान छ। यहाँ गाडीहरू रोकिरहेको छ। जुन अत्यावश्यक गाडीहरू मोटरसाइकलहरू केही प्राय व्यक्तिहरू बाटोमा सुनसान छ। बाटो जहिले पनि ट्राफिक जाम बाणेश्वरबाट अहिले यति तर हिजोभन्दा यो बाटो यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
यो बिच बाटै।
उताबाट जानुपर्ने। दर्शकवृन्द, हामी तपाईँहरूलाई मुसोको दृश्य देखाइरहेका छौँ। यहाँ केही व्यक्तिहरू हामीले देखिरहेका छौँ। सायद अहिले 6 बज्नु लागेको छ र मुसोहरू किन्छ कि भनेर बजारको लागि आएको हुनसक्छ। किनमेल गरिरहेको दृश्य पनि तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ केही जमघट भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। साँझ भएको होला, किनमेल गर्नको लागि यहाँ आएको हुनसक्छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
वहीँ जाऊँ नभए वहीँ पाउँछ।
दर्शकवृन्द, अहिले बेलुकाको 6 बज्न लागिरहेको छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ सर्वसाधारणको तरकारीहरू किनमेलको लागि आएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।